आज हामी बनाउनलाई सजिलो र अति नै मिठो हुने मास पोट्याटोलाई बनाउनेछौँ र बनाउनलाई अति नै चाँडै पनि हुन्छ। एउटा भाँडामा मैले केही आलुलाई राखिदिएँ, यो बोक्रा सहितको आलु हो। त्यसपछि अलिकति हामी पानी आलु भरिने गरी राख्छौँ र बोक्रा सहित राख्दाखेरिमा चाहिँ यसको भिटामिन बाहिर जाँदैन। त्यसपछि यो मास पोट्याटो अझ स्वादिलो हुनलाई मद्दत गर्छ। आलु मजाले यो उम्लन थालिसकेको छ। लगभग लगभग मैले यसलाई 20 देखि 25 मिनट जति मजाले यसलाई बोइल गरेको छु र आलु यसरी पाकिसकेपछि मैले ग्यासलाई अब बन्द गरिदिनेछु। त्यसपछि मैले बोक्रा निकालेर मसिनो गरेर काटेर यो आलुलाई राखेँ। अब यो सबै आलुलाई एउटा भाँडामा हामी राखिदिनेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। त्यसपछि यो आलुलाई हामी मुछ्नेछौँ। यो मैले चाहिँ आलु यसरी मुछ्नको लागि यो एउटा सामान लिएको थिएँ र त्यसैबाट मैले गर्दैछु। र हामी यसलाई मुछ्नको लागि जस्तो तरिकाले पनि मुछ्न सक्छौँ, तर अति नै राम्रो र मिठो यो बन्छ। त्यसपछि यसमा हामी अलिकति बटरलाई राखिदिनेछौँ। हुन त बटर हल्का मात्रामा पगालेर पनि यसलाई राख्न सकिन्छ, तर मैले चाहिँ यसलाई यत्तिकै नै राखिदिएको छु। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गर्न पनि नभुल्नुहोला। त्यसपछि अलिकति दुध पनि हामी यसमा राखिदिन्छौँ। दुध चाहिँ मनतातो हुनुपर्छ, तर काँचो चाहिँ होइन, पाकेको दुध, हल्का मात्रै तातो भएको। र यसलाई पनि यसरी मुछ्दै मिलाउँदै मिक्स गर्दै जाउँ। र यसरी मिक्स गर्दै गर्ने क्रममा अलिकति स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिन्छौँ। त्यसपछि मैले मरिचलाई यसरी राखेको छु, यसरी ग्राइन्डर गरेर। अलिकति यो हरियो प्याज पनि मैले यसमा राखिदिएँ, मसिनो गरेर काट्नुपर्छ। र यसलाई यसरी मिक्स गर्दैछु र मिलाउँदै पनि छु। र यतिको भएपछि लगभग लगभग यो मास पोट्याटो तयार हुन थालि पनि हाल्यो। र यसरी मैले चाहिँ सर्भ गरेको छु। अति नै बनाउनलाई सजिलो र मिठो हुन्छ, मलाई पनि अति नै मनपर्छ यो मास पोट्याटो। मैले धेरैचोटि प्रयोग यसमा गरेको पनि छु र आज यही रेसिपी तपाईँहरूको बिचमा सेयर गरेको छु। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि आजको रेसिपी मन पर्यो होला। यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र यस्तै यस्तै तरिकाले तपाईँहरूले पनि बनाएर खानुहोला। र यस्तै रेसिपी तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।